राष्ट्रिय गौरवको आयोजनाका रूपमा सरकारले प्राथमिकतामा पारेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको कामले तीव्रता पाएको छ। विमानस्थल बनाउने पोखरेलीको 4 दशकदेखिको सपना पूरा हुने भएको हो। विमानस्थलले पोखरामा मात्र नभई समग्र देशकै अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। एक रिर्पोट।
व्यवसायीहरू उत्साहित भएका छन्। विमानस्थल सञ्चालनमा आएपछि विकासको ढोका खोलिने र पर्यटनमा पोखराले फड्को मार्ने पर्यटन व्यवसायीहरूको अपेक्षा रहेको छ।
भोलि देशमा पर्यटक भित्राउने कुरो ठुलो कुरो होइन, तर भित्राइसकेपछि उहाँहरूलाई दिने आतिथ्यता हामीले कुन प्रकारको र कुन लेभलको दिन सक्छौँ भन्ने कुरा चाहिँ मुख्य विषय हो जस्तो मलाई लाग्दछ। जस्तै अहिले भइरहेका बाटाघाटाहरूलाई पनि चौडा बनाएर जाने र त्यो इन्टरनेसनल एयरपोर्ट बनेर आइसकेपछि यहाँको सौन्दर्यीकरणमा पनि हामीले चाहिँ अलिकति सिरियसनेस हुनुपर्छ।
विमानस्थल निर्माणसँगै विकासको बाटो खोजी भइरहेका बेला कला, संस्कृति, प्राकृतिक स्रोत र साधनको संरक्षण गर्दै पर्यटन मैत्री पूर्वाधारमा ध्यान दिनुपर्ने सरकारवालाहरूले जोड दिएका छन्।
ताल तरैया मठ मन्दिरलाई पनि हामीले संरक्षण गरेर यसलाई पनि राम्रो गर्न सक्यो भने अवश्य नै पर्यटकहरूलाई हामीले बसाइ लम्बाउन सकिन्छ। जस्तै होमस्टेहरूलाई पनि अलिक प्राथमिकता दिएर पोखराको सराउन्डिङमा रहेका हाम्रो होमस्टेहरूलाई पनि अलिक प्रवर्धन गर्न सक्यो भने गराउन सकिन्छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल मुलुकको समृद्धिका लागि कोसेढुङ्गा साबित हुने पोखरावासीको अपेक्षा रहेको छ।
अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएर मात्र पर्याप्त छैन, त्यसबाट आर्थिक गतिविधिहरूको बढोत्तरी हुनुपर्ने आवश्यकता छ। त्यो आर्थिक बढोत्तरीबाट यहाँका जनताले लाभान्वित हुने र प्रत्यक्ष संलग्न हुनुपर्ने अवस्था छ र यसलाई अहिलेदेखि योजना नबनाउने हो भने, अहिलेदेखि त्यसको लागि तयारी नगर्ने हो भने अन्तर्राष्ट्रिय विमानस्थल त बन्यो, तर त्यसको सञ्चालन गर्न सकेनौँ भने, त्यहाँ आएका मानिसहरूलाई हामीले ओहो पोखरा त यस्तो रहेछ भन्ने खालका सन्देश दिन सकेनौँ भने।
सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने तयारी गरिरहेको र देशकै मुख्य पर्यटकीय गन्तव्य पोखरा भएकाले पर्यटकीय पूर्वाधारका कामहरूलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको छ।
नेपालकै पर्यटनको राजधानी पोखराको हामी विकास गर्ने, प्रचार प्रसार गर्ने, त्यही हिसाबले हामी अरू पूर्वाधारको निर्माणका लागि पनि लागेका छौँ। हामी हाम्रा पर्यटकहरूलाई अतिथि देवो भव, उनीहरूलाई सम्मान गर्नको लागि हामी होटेलहरूमा राख्न सकेनौँ भने पनि ग्रामीण स्तरमा पनि हामी चाहिँ होमस्टेहरू बनाएर भए पनि राख्ने व्यवस्थाको लागि हामी 300 होमस्टे पनि यसै साल बनाउँदैछौँ।
प्राकृतिक रूपमा धनी गण्डकी प्रदेशलाई पर्यटकीय राजधानी घोषणा गर्ने तयारीमा प्रदेश सरकार रहेको छ। पर्यटन क्षेत्रबाट गण्डकी प्रदेशको समृद्धि सम्भव भएकाले निर्धारित समयमा विमानस्थलको निर्माण कार्य सम्पन्न गर्नमा सम्बन्धित निकाय निरन्तर लाग्न जरुरी रहेको छ।